गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा साथ हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमी तुमालाई, तुमालाई, हामी उचालौँ जीवित येशूलाई। हामी उचालौँ महिमी तुमालाई, तुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ
के हो
एकदमै ठुलो छ है।
धन्यवाद प्रेमी
कहिले छ?
त्यो पनि नाचिने टक्कै आएको छ।
प्रभुलाई।
कहाँ छ?
होइन, यो जोडेको जोडेको चाहिँ
अझै छैन।
उम्।
अरू चाहिँ पानी हाल्न मिल्छ।
के भन्नुहुन्छ?
महिमी थुमालाई, थुमालाई हामी उचालौँ जीवित येशूलाई।
क्वेसन हुन्छ।
प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा हामी उचालौँ। गाउँदै बजाउँदै जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
हुन्छ, हामी प्रार्थनामै छौँ, तपाईँहरू पनि प्रार्थनामा रहनुहोला। सबैलाई जय मसीह भन्न चाहन्छु। जतिजना जोइन हुनुभएको छ सबैलाई स्वागत भन्न चाहन्छु। फेसबुकमा जोइन हुनुहुनेहरू सबैलाई जय मसीह स्वागत भन्न चाहन्छु। सानुमाया तामाङ, सामुएल विकल्प, मेनुका तामाङ जोइन भइसक्नु भएको छ। प्रभुलाई महिमा भएको होस्। त्यस्तै गरिकन जुममा पनि जोइन भइसक्नु भएको छ। जुनमा जोइन हुनुहुने मेनुका तामाङ, सुन्तली बहिनीलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी निरन्तर प्रार्थनामा छौँ। आज पनि हामी हिजोको जस्तै प्रार्थना गर्नेछौँ।
3:45 बजी चाहिँ म चर्चतिर फेरि यस्तै प्रार्थना 1 घन्टाको त्यहाँ जानुपर्ने।
अनि विश्व शान्तिको लागि हामी प्रार्थना गर्नेछौँ। त्यस्तै गरिकन नेपालमा शान्ति होस् भनेर प्रार्थना गर्नेछौँ। अनि त्यस्तै गरिकन आफूलाई परमेश्वरले जे देखाउनु भएको छ त्यसको लागि प्रार्थना गर्नेछौँ। अनि व्यक्तिगत प्रार्थना पनि हामी गर्नेछौँ। हुन्छ, अहिलेलाई हामी एकछिन परमेश्वरको भजनमा रहेर हामी परमेश्वरलाई आराधना गर्नेछौँ। त्यसपछि हाम्रो प्रार्थनाहरू सुरु हुनेछ। हुन्छ, हामी बिमारीहरूको लागि पनि प्रार्थना गर्ने नै छौँ। हुन्छ, सत्ताबाट परेका, खेदोमा परेका, अनि त्यस्तै गरिकन बन्धनमा परेकाहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, तपाईँहरू सबैजना परमेश्वरको प्रभु येशूको नाममा प्रार्थना गर्नलाई बोलाइनु भएको छ। मान्छेले बोलाएको होइन, न त हामीले बोलाएको, तर परमेश्वरले तपाईँको आत्मामा बोलाउनु भएर जोइन हुनुभएको छ। त्यसै कारण यहाँहरू सबैलाई हामी हार्दिकताका साथ स्वागत गर्दछौँ। हुन्छ, आउनुहोस्, हामी हात उचाल्दै परमेश्वर प्रभु येशूको नाममा हामीहरू भजनमा हामी रमाउनेछौँ, आराधना गर्नेछौँ। यो भजन चाहिँ ज्यामिरेको हाम्रो DTH स्टुडेन्टहरूले गीत गाएकोबाट भिडियो सानो क्लिप खिचेर बजाउँदैछु। हुन्छ, उहाँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्।
प्रशंसा गर्दै चढाउँ धन्यवाद तिमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद तिमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद तिमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद तिमी प्रभुलाई। प्रशंसा हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जयकार गर्दै चढाउँ धन्यवाद तिमी प्रभुलाई।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी अब प्रार्थना सुरु गर्न गइराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू तयार हुनुहुन्छ होला भन्ने म आशा गरेको छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। देशमा सबभन्दा पहिला विश्व शान्तिको लागि हामी प्रार्थना गर्नेछौँ। हिजोको जस्तै प्रार्थना गर्नेछौँ हामीहरू। युक्रेन र रसियाको बिचमा जुन प्रकारको वार चलिराखेको छ त्यसमा शान्तिको आत्माले काम गरेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। किनभने विभिन्न मानिसहरू, धेरै हजारौँ हजार मानिसहरू हाताहाती भइसकेका छन्। त्यस्तै इजरायल र हमासको बिचमा अनि मुस्लिम कन्ट्रीहरूको बिचमा र इजरायलको बिचमा जुन प्रकारको समस्या भएको छ, लडाइँहरू, वारहरू परेको छ, कन्फ्लिक्ट भएको छ, त्यो शान्तिमा परिणत होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र त्यस्तै गरिकन प्रार्थना गर्नेछौँ हामी अमेरिकामा अब चाँडै नै राष्ट्रपति चुनाव हुँदैछ, त्यो चुनाव पनि शान्तिपूर्ण तरिकाले होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यस्तै गरी प्रार्थना गर्नेछौँ हामीहरू म्यानमारमा जुन प्रकारको सैनिक शासन छ अनि त्यसपछि विभिन्न प्रकारका प्रकोपहरूले समस्याहरू भइराखेको छ, जीवन जिउनलाई गाह्रो भइरहेछ सर्वसाधारणलाई, यसको लागि हामी प्रार्थना गर्नेछौँ। यो चारवटा विषयको लागि विश्वमा समावेश गरेर चारवटा विषयको लागि हामी प्रार्थना गर्नेछौँ। ती विषयहरू के के भने मैले त भन्दाखेरि हमास र इजरायल बीचको युद्ध शान्तिमा परिणत भएको होस्, त्यस्तै रसिया र युक्रेनको बीचको युद्ध शान्तिमा परिणत भएको होस्, त्यस्तै गरिकन अमेरिकामा भएको राष्ट्रपतीय चुनाव शान्तिपूर्ण भएको होस् र म्यानमारमा भएको जुन ज्याजती छ त्यो ज्याजतीलाई शान्तिपूर्ण भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थनाको विषय म दिन चाहन्छु हाम्रो निरु श्रेष्ठ बहिनीलाई दिन चाहन्छु। हजुरले यो विषयलाई लिएर प्रार्थना गरिदिनु होला, प्रभुमा जाहेर गरिदिनु होला। परमेश्वरले हाम्रो प्रार्थना, तपाईँको प्रार्थना सुन्नुहुनेछ। हामी सबै निरु सिस्टरसँग बसेर हामी सहभागी भएर हामी विश्व शान्तिको लागि हामी प्रार्थना गर्नेछौँ। जतिजना फेसबुक लाइभमा हुनुहुन्छ हजुरहरूले पनि शान्तिको लागि प्रार्थनामा बसिदिनु हुन एकैछिनको लागि अनुरोध गर्दछु। हुन्छ, यो समय म दिन चाहन्छु सिस्टर निरु श्रेष्ठ।
जय मसीह हजुरहरू सबैजनामा।
जय मसीह।
हुन्छ, आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद भन्दै फेरि पनि हामी यो समयमा तपाईँ परमेश्वरलाई आदर गर्दै तपाईँको नाउँमा यस ठाउँमा खडा भएका छौँ। तपाईँ जीवित परमेश्वर, साँच्चै नै हाम्रो जीवनको मालिक प्रभु भएको कारणले हामी जब पनि अर्ज बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, तपाईँ सुन्नलाई धर्मी हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। हामी यो समयमा तपाईँलाई आदर गर्दछौँ अनि प्रार्थना गर्छौँ प्रभु। अनि युक्रेन र रसियामा भएका समस्याहरू तपाईँलाई थाहा छ, तपाईँसँग हामी अर्ज बिन्ती गर्छौँ। त्यहाँ शान्ति आउनुपर्छ, तपाईँ परमेश्वरको राज्य त्यहाँ आउनुपर्छ प्रभु। त्यहाँ जति पनि लडाइँ अशान्तिको कारण मानिसहरू तनावमा छन्, धेरै वर्षदेखि त्यहाँ लडाइँ भइरहेको छ। अनि साँच्चै नै युक्रेन र रसियामा तपाईँ परमेश्वरले हरेक मानिसहरूसँग भएर बोल्नुहोस्, तपाईँको राज्य त्यहाँ ल्याउनुहोस् भनिकन हामी अर्ज बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ। त्यसै गरी हामी प्रार्थना गर्छौँ सर्वशक्तिमान परमप्रभु, तपाईँले त्यहाँ सबै कुराको बन्दोबस्त मिलाइदिनुहोस्, चाँजो पाँजो मिलाइदिनुहोस्, कदमको निर्धारण गर्नुहोस् भनिकन हाम्रो अर्ज बिन्ती प्रार्थना तपाईँमा छ प्रभु। तपाईँले नै अचम्मका कामहरू मानिसहरूको जीवनमा गर्नुहुन्छ अनि विश्वमा सबै राष्ट्रहरूमा असल कुराहरू गर्नुहुने तपाईँ नै परमेश्वर भएको कारणले हामी हजुरको आदर गर्दछौँ, हजुरलाई नै प्रार्थना अर्ज बिन्ती गर्छौँ। तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, मलाई पुकार, म तँलाई जवाफ दिन्छु, तैँले नजानेका गहिरा गुप्त कुरा म तँलाई बताउनेछु। तपाईँले नै सबै गहिरा गुप्त कुरा बताउनु हुने भएको कारणले युक्रेन र रसियामा भएका सबै समस्या पनि तपाईँलाई राम्ररी थाहा छ प्रभु। अनि तपाईँले नै सबै कुरा गरिदिनुहोस् भनिकन हामी हजुरलाई अर्ज बिन्ती अनि प्रार्थना गर्छौँ। त्यसै गरी अमेरिकामा जुन राष्ट्रपति चुनाव हुँदैछ, हामी प्रार्थना गर्छौँ त्यहाँ तपाईँ परमेश्वरको राज्य आउनुपर्छ अनि त्यहाँ तपाईँ परमेश्वरको योजना पुरा हुनुपर्छ। त्यो देशमा जुन व्यक्तिलाई तपाईँले राष्ट्रपति बनाउन चाहनुहुन्छ, हरेक व्यक्तिलाई त्यही व्यक्तिलाई भोट दिने ज्ञान बुद्धि मन दिइकन आत्माको अभिषेक भरपुरद्वारा तपाईँले चलाउनु भएको होस्। विश्वका सम्पूर्ण राष्ट्रहरूसँग तपाईँ परमेश्वरले त्यहाँनिर काम गर्नलाई हरेक मानिसहरूसँग बोल्नु भएको होस्, त्यहाँ भएका सबै मानिसहरूसँग तपाईँ बोल्नु भएको होस्। ओ प्रभु, तपाईँसँग हामी बिन्ती अनि प्रार्थना गर्छौँ। ओ परमेश्वर पिता, तपाईँ अचम्मका सर्वशक्तिमान परमेश्वर भएको कारणले अनि साँच्चै नै विश्वका सम्पूर्ण राष्ट्रहरूसँग नेपालको सम्बन्ध सुमधुर रहन सकोस्। नेपालको छिमेकी देशहरू लगायत विश्वका सम्पूर्ण राष्ट्रहरूमा परमेश्वरले शान्ति, मिलाप र आशिष दिनुभएको होस् भनिकन हामी अर्ज बिन्ती प्रार्थना तपाईँ प्रभुलाई गर्दछौँ। इसरायलमा शान्ति हुनुपर्दछ प्रभु, किनकि त्यहाँ जति पनि हमासको विरुद्धमा लडाइँ भएको छ, इसरायलमा साँच्चै नै दिगो शान्ति छाओस्। अनि साँच्चै नै भजन सङ्ग्रह तपाईँ परमेश्वरको वचन 122:6 अनुसार अनि त्यहाँको ठाउँलाई तपाईँ परमेश्वरको शान्ति अनि सुरक्षा हामी माग्दछौँ, किनकि तपाईँ जीवित प्रभु सबै व्यक्तिहरूको हृदयको कुरा जान्नुहुन्छ। त्यहाँ जति पनि अशान्तिका कुराहरू छन् मुस्लिमहरूको जीवनमा तपाईँले काम गर्नुहोस्, उनीहरूको सबै घमण्डहरू हटाउनुहोस्। तपाईँ परमेश्वरले बोल्नु भएको होस् अनि इसरायलका मानिसहरूले पनि असल प्रकारले त्यहाँनिर तपाईँ परमेश्वरको नाउँमा कामहरू गर्नलाई अनि त्यहाँ लडाइँमा जति पनि खटिएका व्यक्तिहरूलाई तपाईँको सुरक्षा हामी माग्दछौँ। तपाईँले जति पनि बन्दी बनाएर लगेका मानिसहरूलाई तिनीहरूले जति पनि दुःख कष्ट दिएर अनि मुस्लिमहरूले मारिरहेको अवस्थाहरू छ, तपाईँ परमेश्वरले सबैजना व्यक्तिको जीवनको मालिक तपाईँ हुनुहुन्छ। तपाईँले नै त्यो ठाउँमा शान्ति पठाउनुहोस्। तपाईँको वचनमा जसरी यरूशलेममा शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहुन् भनेर तपाईँले आफ्नो वचनमा भन्नुभएको जस्तै आज तपाईँ परमेश्वरले ती व्यक्तिहरूलाई तपाईँले नै सुरक्षामा राख्नुहोस् र साँच्चै नै तपाईँ परमेश्वर हमासका मानिसहरूको जीवनमा तपाईँको राज्य आउनुपर्छ। उनीहरूले तपाईँलाई चिन्नुन्, अशान्ति लडाइँका कुराहरूबाट छुटकारा मिलेको होस् भनिकन हामी तपाईँलाई बिन्ती प्रार्थना गर्छौँ। हो प्रभु, त्यहाँ शान्ति आउनुपर्छ, तपाईँको शान्ति त्यो ठाउँमा छाएको होस्। तपाईँ परमेश्वरले वरिपरिका राष्ट्रहरू देशहरूसँग मैत्रीपूर्ण सम्बन्धहरू असल प्रकारले विकास हुँदै जान सकोस् भनिकन हामी अर्ज बिन्ती गर्छौँ अनि प्रार्थना गर्छौँ। तपाईँ जीवित परमेश्वरलाई म्यानमारका मानिसहरूको लागि पनि प्रार्थना गर्छौँ प्रभु। म्यानमारमा जति पनि मानिसहरू छन्, तपाईँले त्यहाँ कुकी जातिहरू छन् अनि ती जातिहरू परमेश्वर तपाईँको राज्य आउन नदिने खालका मानिसहरू, अनि साँच्चै तपाईँ परमेश्वरले त्यो ठाउँमा तपाईँको राज्य ल्याउनुहोस्। त्यहाँ जति पनि लडाइँ भइरहेको छ, अशान्ति भइरहेको छ, परमेश्वर तपाईँको राज्य त्यहाँ आउनुपर्छ। हरेक क्रिस्चियनहरूलाई त्यहाँ अझै धेरै सतावटका कुराहरू बढ्नुदेखि जोगाउनुहोस्, बचाउनुहोस्। तपाईँ परमेश्वरले हरेक मानिसहरूलाई सान्त्वना दिनुहोस्, सहायता मद्दत गर्नुभएको होस्, किनकि तपाईँ जीवित परमेश्वर भएको कारणले हामीले प्रार्थना जब माग्दछौँ तपाईँले सुन्न तयारी हुनुहुन्छ। तपाईँसँग हामी बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, तपाईँले सुनिकन ग्रहण गर्नुहोस् प्रभु। अनि साँच्चै विश्वको सबै राष्ट्रहरूमा मानिसहरूले उद्धार मुक्ति पाउन सकुन् र धार्मिकताकामा अगाडि बढ्न सकुन्। विभिन्न देशहरूमा चर्च विरुद्ध हुने भेदभाव, खेदो, सतावट, दुर्व्यवहार जस्ता क्रियाकलापहरू नियन्त्रणमा आउन सकोस् भनिकन हामी प्रार्थना गर्छौँ। नेपालले साँच्चै नै परमेश्वर तपाईँले नेपालमा सेवारत अन्तर्राष्ट्रिय मित्रहरूको सेवकाई अनि परिवारहरूमा आशिष सुरक्षा दिनुभएको होस्। विश्व सम्पूर्ण मण्डलीहरूमा तपाईँले उचित बाइबली शिक्षा अनुसार साँच्चै आत्मिक जागृति गराउनु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। विभिन्न देशमा हुन गइरहेका ती चुनावहरू पनि तपाईँले असल प्रकारले हुनुपर्छ, तपाईँले सहायता गर्नुहोस्। अमेरिका लगायत जुन जुन ठाउँमा अब चुनाव हुँदैछ प्रभु, अनि त्यो राष्ट्रमा तपाईँको जागृति आउन सकोस् र त्यो चुनावमा जुन असल व्यक्ति ओहदामा जानुपर्ने छ त्यो व्यक्ति ओहदामा गएर तपाईँको महिमा त्यहाँ बढ्न सकोस्। हामीले जति पनि विविध विषय विभिन्न राष्ट्रको लागि लिएर प्रार्थना अनुरोध गरेका छौँ, तपाईँले हाम्रो प्रार्थना तपाईँ सुन्नुहुन्छ, किनकि तपाईँले साँच्चै भजन सङ्ग्रह 22:28 भन्नुभएको कुराहरू सबै मानिसहरूको जीवनमा लागू हुनुपर्छ। प्रभु तपाईँ परमेश्वर बाहेक अरू कोही पनि परमेश्वर छैन, किनकि तपाईँले नै मानिसलाई बनाउनु भएको होस्। तपाईँले मानिसको जीवनमा सबै कुराहरू गर्न सक्नुहुन्छ, किनभने राज्य त परमप्रभुको हो र सबै जातिहरूमाथि उहाँले नै शासन गर्नुहुन्छ भनेर तपाईँले भन्नुभएको छ। तपाईँले नै शासन गर्नुहोस् प्रभु, सबै मानिसहरूसँग तपाईँले शासन गर्नुहोस्, सबै व्यक्तिहरूलाई तपाईँले शासन गर्नु, राज्य तपाईँकै हो प्रभु। तपाईँले नै सहायता मद्दत गर्नुहोस् भनी बिन्ती प्रार्थना चढाउँछौँ। सबै बिन्ती प्रार्थना येशूको नाममा माग्छौँ, आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद सिस्टरलाई। एकदमै खुलेर विश्व शान्तिको लागि प्रार्थना गर्नुभयो, एकदमै प्यासनको साथ धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले यस्तै प्रार्थनाको लागि एकदमै हृदयका साथ प्रार्थना, भित्र एकदम पीर आफूलाई, उनीहरूलाई परेको पीर आफूलाई परेको जस्तो गरेर त्यो फिल गरेर हामीले प्रार्थना गर्नु आवश्यक पर्दछ। त्यसकारण धेरै धेरै धन्यवाद दिन्छु प्रार्थनामा सहभागी हुनुभएको अरू सबैजनालाई, फेसबुकमा हुनुहुनेहरूलाई पनि हामी प्रार्थनामा सहभागी हुनुभएको लागि धन्यवाद दिँदछौँ।
अब हामी यसपछि प्रार्थनाको विषयमा जानेछौँ। अबको प्रार्थनाको विषयमा रहेर प्रार्थना गर्न हुनको लागि म सुन्तली बहिनीलाई समय दिन चाहन्छु। आजको प्रार्थना तपाईँको लागि प्रार्थनाको विषय यस्तो छ, प्रवासमा रहेका जति नेपालीहरू हुनुहुन्छ, नेपाल छोडेर त्यहाँ गएकाहरू हुनुहुन्छ, उहाँको सुरक्षाको लागि हामी प्रार्थना गर्नेछौँ। कति मानिसहरूले काम नपाएर त्यसै अलपत्र परिराखेका छन् अनि कति समाचारहरूमा आउँछ, अनि तिनीहरूको लागि उनीहरूको लागि चाहिँ सुरक्षा होस् र काम पाओस् भनेर प्रार्थना गर्नेछौँ। नेपालबाट जति मानिसहरू विदेशमा पठाउँछन् ती एजेन्टहरूले, ती चाहिँ के दलालहरूले एकदम फसाएर अनि एकदम ढाँटेर छलेर पठाउँछन्। अनि तिनीहरूको लागि हामी परमेश्वरले उनीहरूलाई अनुशासन सिकाउनु भएको होस् भनेर प्रार्थना गर्नेछौँ। कति मानिसहरूको पैसा लगेर फिर्ता दिएको छैन, न त पठाएका छन् न पैसा फिर्ता दिएका छन्। अनि यस्ता मानिसहरूलाई पनि परमेश्वरले अनुशासनमा ल्याउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि त्यस्तै गरिकन सरकारले पनि त्यसरी राम्रोसँग पठाउने देश छानेर अनि ठिकसँग पठाउने मान्छे म्यान पावरबाट ठिक प्रकारले छानेर ग्यारेन्टीका साथ पठाउने व्यवस्था मिलोस् भनेर हामी प्रार्थना गर्नेछौँ। यी सबै कुरालाई लिएर हामी सबैजना प्रार्थना गरौँ, किनभने धेरैजना मानिसहरू नेपालीहरू विदेश जानुहुन्छ, कति धेरैजना मानिसहरूको लास दिनका दिन आइराखेको छ अनि उनीहरूको घरमा कति रोदन छ। त्यसकारण उनीहरूको घरमा पनि शान्ति होस् र सुव्यवस्था होस्, कमाएको पैसा घरमा पठाएको ठिक प्रकारले खर्च होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यो प्रार्थनाको विषयमा अगुवाई गर्नको लागि म सुन्तली बहिनीलाई दिँदछु। हामी सबैजना मिलेर हामी सहभागी हुनेछौँ प्रार्थनामा। हुन्छ, यो समय तपाईँले लिन सक्नुहुन्छ। सुन्तली घिमिरे, सुन्तली सुनुवार, सरी, सुन्तली सुनार।
हुन्छ, तयार गर्छु प्रार्थना। हालेलुया, धन्यवाद सर्वज्ञानी सर्वमहान परम परमेश्वर पिता पुत्र पवित्र परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। यो अवसर, यो मौका, यो दिन दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद चढाउनेछु प्रभु। यो समय, यो घडी तपाईँको चरणमा हामी प्रार्थना विषयहरू ल्याइराखेका छौँ प्रभु। तपाईँ परमेश्वरले भन्नुभएको छ, साँच्चै नै सुन्नलाई मेरो कान बाक्लो भएको छैन, साँच्चै नै सम्हाल्नलाई हात छोटो भएको छैन प्रभु। तपाईँ परमेश्वरले सबै कुरा सम्हाल्नुहुन्छ। तपाईँलाई धन्यवाद चढाउनेछु प्रभु। यो समय, यो घडीमा प्रार्थना गर्नेछु प्रवासीहरूको लागि प्रभु। प्रवासमा गएका छन् प्रभु, आफ्नो बालबच्चाहरू छोडेर प्रभु त्यो ठाउँमा गएर असल ठाउँ असल कामहरू मिल्न सकोस्, कसैले साँच्चै नै प्रभु लुट्न नपाएको होस् त्यो छोराछोरीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउनेछु प्रभु। आफ्नो छोराछोरीहरूले जति पनि कमाएर पठाउँछन् घर परिवारमा असल तरिकाले सदुपयोग गर्न सकेका होस् त्यो रकमहरू पनि प्रभु तपाईँलाई धन्यवाद। कति प्रवासमा प्रभु अनि प्रभु तपाईँका छोराछोरीहरू मृत्यु भएर नेपाल लास पठाइराखेका छन् प्रभु। त्यो घर परिवारमा शान्ति सुरक्षा दिनुहोस् प्रभु, सान्त्वनाका आत्माहरू हालिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। अनि प्रभु यो समय गरी प्रार्थना गर्नेछु प्रभु। साँच्चै नै प्रभु कति दलालहरूले प्रभु आफ्नो छोराछोरीहरूलाई प्रभु पठाउँछु भन्ने झुट झुक्काएर झुटो बोलेर अनि कतिलाई सताइराखेका छन् प्रभु। त्यो मानिसको हृदय परिवर्तन हुन सकोस् प्रभु, जस्तो आफूलाई दुःख त्यस्तै सम्झन सकेको होस् प्रभु। उनीहरूले प्रभु त्यो छोराछोरीहरूले दुःख पाएर आफ्नो देश छोडेर अर्काको देशमा जानलाई पैसा तिर्दाधरि जानलाई पठाउनलाई नखोज्ने मानिसको मन मस्तिष्कमा तपाईँ भएर बोल्नु भएको प्रभु। त्यो जतिले खाएका छन् प्रभु, कति छोराछोरीहरू तडपिराखेका छन् प्रभु ऋणमा प्रभु, त्यो ऋणकै कारणले अर्काको देश जान खोज्दैछन् प्रभु, ऋणै गरेर जान्छन्, त्यही पनि अर्काले खान्छन् प्रभु। अनि प्रभु त्यो धेरै पीडामा छन् प्रभु, तपाईँले सहायता गर्नु, त्यो छोराछोरीहरूलाई पनि सान्त्वना दिनुहोस्। अनि त्यो पठाउने मानिसहरू पनि परिवर्तन भएर असल तरिकाले पठाउन सकेको होस् प्रभु। हाम्रो देशमा प्रभु साँच्चै नै जो प्रभु तपाईँको छोराछोरीहरूलाई पठाउन खोज्ने यो देशहरूमा पनि प्रभु तपाईँ परमेश्वरले असल ठाउँ असल देशमा जानलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। तपाईँको छोराछोरीहरू कति तडपिराखेका छन् प्रभु, कामहरू नपाएर प्रभु, हाम्रो नेपाल देशमा पनि प्रभु काम नपाएर कति तडपेर रुँदैछन् प्रभु। साँच्चै नै प्रभु उनीहरूलाई सान्त्वना ढाडस दिनुहोस्, सहायता गर्नुहोस्। अनि असल कामहरू जुट्न पाएको होस् प्रभु, कल कारखानाहरू खुल्न सकोस्, आफ्नै देशमा असल कामहरू पाएर आफ्नो बालबच्चा छोराछोरी आफ्नै ठाउँमा बसेर कमाएर खुवाउन पिउन पाएको होस् प्रभु येशू। तपाईँले सहायता गर्नुहोस् प्रभु। कति ऋणमा तडपेर मर्ने अवस्थामा पुगेका छन् प्रभु, त्योबाट छुटकारा विजय दिनुहोस्। कति डिप्रेसनमा गएका छन्, त्यो डिप्रेसनहरूबाट छुटकारा विजय पाउन सकोस्। आफ्नो छोराछोरीहरूले प्रभु तपाईँको छोराछोरीहरूले सान्त्वना पाउन सकोस्, सहायता गर्नुहोस् प्रभु। देशमा शान्ति आउन सकोस्, तपाईँको राज्य आउन सकोस् प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नु। कति टुहुरा टुहुरी भइराखेका छन् प्रभु, कति छोराछोरीहरू रोइराखेका छन्, उनीहरूलाई खाने बस्ने बास घाँस जुटाइदिनुहोस् प्रभु। कति हस्पिटलको बेडमा सुतेर प्रभु साँच्चै नै तडपिराखेका छन्, बिमारी भएर ठुला ठुला रोगहरू लागेर त्यो रोगहरू सबै निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले चङ्गाइदिनुहोस् हस्पिटलको बेडमा सुत्ने बिरामीहरूलाई पनि प्रभु तपाईँलाई धन्यवाद। कतिजना प्रभु साँच्चै नै जेलमा परेर प्रभु आफ्नो छोराछोरी झुटो आरोपहरूमा जेलमा परिराखेका छन्, त्यो पनि छुटकारा पाउन सकोस्, विजय पाउन सकोस्, आत्मा शरीर दुवैले जेलबाट छुटकारा पाउन सकेको होस्, सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको योजना इच्छा जे छ त्यो पुरा गर्नुहोस्, तपाईँलाई धन्यवाद। अनि प्रभु विश्वभरिको मण्डलीको मा जवानीहरू छन् प्रभु, त्यो जवानीहरू ठाउँ ठाउँमा बिग्रिराखेका छन् प्रभु, त्यो छोराछोरीहरूलाई पनि सम्हाल्ने ज्ञान बुद्धि विवेकले भरिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउनेछु। कति छोराछोरीहरू निराशमा भइराखेका छन् प्रभु, कति छोराछोरीहरू एकअर्कामा बिग्रिराखेका छन्, एकअर्कामा व्यभिचारमा फसिराखेका छन्, त्योबाट पनि छुटकारा विजय दिनुहोस् प्रभु। आफ्नो छोराछोरीहरूलाई जति पनि आफ्नो छोराछोरीहरू छन् प्रभु, रोइ कराई हिँडिराखेका छोराछोरीहरूलाई पनि तपाईँ परमेश्वरको अनुग्रहले ढाकिदिनुहोस् प्रभु। कति कुना काप्चीहरूमा प्रभु, कुना कन्त्राहरूमा प्रभु तपाईँको सुसमाचार नपुगेको ठाउँ छ भने पनि पुग्न सकेको होस्। तपाईँलाई नचिनेका मानिसहरू छन् भने पनि चिन्न सकेको होस् प्रभु येशू। तपाईँको इच्छाद्वारा हुन सकेको होस्। तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस् प्रभु। आफ्नो छोराछोरीहरू तडपिराखेका छन् प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। आफ्नो छोरा बनेका छैनन्, छोरी बनेका छैनन् प्रभु, आफ्नो छोराछोरीहरू प्रभु साँच्चै नै व्यभिचारमा फसिराखेका थियो मानिसहरूलाई पनि छुटकारा विजय पाउन सकेको होस् प्रभु येशू। तपाईँ परमेश्वरको योजना इच्छाद्वारा सबै कुरा हुनेछ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ शक्तिशाली परम प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। टुहुराहरूले खान नपाएकाहरूलाई खाने बस्ने बास घाँस जुट्न सकेको होस्, सहायता गर्नुहोस् प्रभु। विश्वभरि मण्डलीमा प्रभु तपाईँको छोराछोरीहरू, अगुवाजनहरू, जति डिगनहरू, जति पास्टरहरू छन्, प्रत्येकलाई पवित्र आत्माले काम गर्नुभएको होस्, पवित्र आत्माले चलाउनु भएको होस् प्रभु। तपाईँ परमेश्वरको अनुग्रहले कृपाले ढाकिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरमा कुनै कुरा असम्भव छैन प्रभु, सबै कुरा सम्भव छ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आफ्नो छोराछोरीहरूलाई निराशमा नपार्नुहोस्, सान्त्वनाले भरिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई म धेरै धेरै धन्यवाद चढाउनुहोस् प्रभु येशू। तपाईँको महिमा प्रशंसा होस् प्रभु। तपाईँलाई धन्यवाद। जति पनि मैले प्रार्थना विषयहरू तपाईँको चरणमा राख्दै हरेक कुरामा सहायता माग्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
आमेन, आमेन। धेरै धेरै धन्यवाद सुन्तली बहिनीलाई। परमेश्वरले भन्नुभएको छ, म तिम्रो प्रार्थनाको उत्तर दिन्छु भन्नुभएको छ। म यहाँ एउटा पद पढ्नेछु, 2 इतिहास 7:14, सबैलाई यो कण्ठ छ। परमेश्वरले भन्नुभएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। यहाँनिर के भनिएको छ भनेदेखि सबैभन्दा पहिला परमेश्वरले मानिसहरूलाई प्रार्थना गर्न जबरजस्ती गर्नुहुन्न। परमेश्वरले मानिसहरूलाई प्रार्थना गर भन्नुहुन्छ, तर कसैले प्रार्थना गर्न इच्छा गर्दैन भने त्यसमा परमेश्वरले के भन्नुहुन्छ? त्यसले गर्दा यदि भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। र तर वास्तवमा भने परमेश्वरको चाहना के छ भनेदेखि परमेश्वरको नाम दिएको आफ्नै प्रजाले, भनेपछि परमेश्वर प्रभु येशूको नाउँमा छाप लागेका मानिसहरूको कुरो गरिराखेको छ यहाँ। प्रभु येशूको नाउँमा छाप लागेका मानिसहरूले चाहिँ प्रार्थना गर्नुपर्छ भनेर भनिएको छ। तिनीहरूमा पनि कसैले प्रार्थना गर्दिन भन्छ भनेदेखि अब त्यसमा केही भन्नु छैन। तर तर प्रार्थना गर्ने एउटा अधिकार चाहिँ परमेश्वरको छाप लागेको मानिसहरूलाई नै दिएको छ। त्यसकारणले आज परमेश्वरले हामीलाई छाप लगाउनु भएको छ, आफ्नो प्रजा बनाउनु भएको छ, हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ प्रार्थना गर्नको लागि। आफ्नो लागि मात्रै प्रार्थना होइन, तर विश्व शान्तिको लागि, अरूहरूको लागि, अन्तर्विन्तीको लागि प्रार्थना गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। कसले गर्छ त प्रार्थना भन्दा मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, मेरो नाम दिएको प्रजा कोही छ भने त्यो मेरो प्रजा हो। मेरो नाम दिएको कोही व्यक्ति छ भने त्यो मेरो प्रजा हो। मेरो प्रजाको जिम्मेवारी के छ? प्रार्थना गर्ने छ। त प्रार्थना गर्नलाई तरिका छ। कसरी प्रार्थना गर्ने त? प्रार्थना गर्न त गर्ने, तर प्रार्थना गर्ने तरिका छ। यहाँ एउटा भनिएको छ, आफैलाई नम्र पारेर प्रार्थना गर्नुपर्छ। आफैले आफैलाई नम्र पार्नुपर्छ प्रियजनहरू हो। त्यसकारण नम्र पार्नको लागि कसैले कसैलाई नम्र जबरजस्ती पारेर पारिने होइन। प्रार्थना गर्नुभन्दा आफ्नो हृदयलाई फटाएर फुटाएर अनि अरूहरूले भोगिराखेको कष्टका कुराहरू आफ्नै आफ्नै हृदयमा राखेर त्यो अनुभव गरेर त्यो महसुस गरेर अनि हामीले प्रार्थना गर्नुपर्छ। आफूले आफूलाई नम्र प्रार्थना गर्नुपर्छ। त्यस्तै गरिकन प्रार्थना गर्ने अर्को तरिका छ, परमेश्वरलाई हामीले के गर्नुपर्छ? खोजेर प्रार्थना गर्नुपर्छ। परमेश्वरलाई खोजेर अब्बा पिता प्रभु तपाईँ कहाँ हुनुहुन्छ भन्दै हामी तपाईँसँग प्रार्थना, तपाईँमा प्रार्थना चढाउँदछौँ भनेर हामी परमेश्वरलाई खोज्नु पर्दछ। यानि कि परमेश्वरको इच्छा खोज्नु पर्दछ। परमेश्वरको इच्छालाई खोजेर हामीले प्रार्थना गर्नुपर्दछ। त्यतिले मात्र पुग्दैन, तेस्रो कुरा पनि छ प्रार्थना गर्ने तरिका। यो चाहिँ छ दुष्ट चालहरूबाट फर्केर प्रार्थना गर्नुपर्छ। दुष्ट चालहरूमा मान्छेहरू दुष्ट चालहरूमा हिँड्न सक्ने सम्भावना छँदैछ। त्यसकारण परमेश्वरले भन्नुभएको छ, तिम्रो दुष्ट चालबाट फर्केर तिमी प्रार्थना गर। यसरी तीन प्रकार, तीन किसिमले, तीनवटा तयारीबाट नम्र पारेर प्रार्थना गर्ने, परमेश्वरलाई खोजेर प्रार्थना गर्ने, दुष्ट चालहरूबाट यानि कि पश्चाताप गरेर प्रार्थना गर्ने, यी तीनवटा कामबाट प्रार्थना गर्नुपर्छ। कसले त भन्दाखेरि परमेश्वरको आफ्नै नाम दिएको प्रजाले यो काम उसले गर्नुपर्दछ। तर यदि त्यो गर्यो भने के हुन्छ त भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, त्यसरी प्रार्थना गर्यो मेरो प्रजाले भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। आमेन। म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु। त्यति मात्र होइन, तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। परमेश्वरले यहाँ भन्नुभएको छ, तीन किसिमले हामी तयारी भएर प्रार्थना गर्दा परमेश्वरले यहाँ आशिष पनि दिनुहुँदैछ। तीनवटै आशिष छ, ठुलो ठुलो आशिष छ। के आशिष छ त? पहिलो, परमेश्वरले स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहुनेछ। त्यति मात्र होइन, हाम्रा पापहरू पनि क्षमा दिनुहुनेछ। त्यति मात्र होइन, तेस्रो कुरा हाम्रो देशलाई नै स्वस्थ पार्नुहुनेछ। प्रियजनहरू, त्यसकारण हामी प्रार्थनामा बसेका छौँ। हामी प्रार्थना गर्नेको लागि हामी बोलाइएका व्यक्तिहरू हुनु पर्दछ प्रियजनहरू। त्यसकारण आउनुहोस्, हामी हाम्रो देशको शान्ति सुरक्षाको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ अनि तपाईँ जीवित हुनुहुन्छ। हाम्रो देश नेपाललाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। प्रभु, न यहाँ बाटोघाटोहरू राम्रो छ, न परमेश्वर पिता न बिजुली राम्रोसँग आउँदछ, न प्रभु किसानहरूलाई कुनै किसिमको चाहिँ खुसियाली छ, न प्रभु कुनै उद्योग धन्दा खोल्नेहरूलाई खुसियाली छ, न प्रभु यहाँ कुनै कामको अवसरहरू नै पाउँछ। परमेश्वर पिता, न यहाँ कुनै किसिमको मानिसहरूले आफ्नै आफ्नै जमिनमा उब्जिएको खानेकुरा नै पाएका छन्। प्रभु, यो देशमा त छ भने एउटा चिज मौलाएको छ, त्यो प्रभु भ्रष्टाचार मौलाएको छ। त्यो चाहिँ प्रभु एउटा चाहिँ के भनेदेखि एउटा अहम तन्त्रवादी मौलाएको छ। मै ठुलो हुँ, मैले नै सबै कुराहरू पाउनुपर्छ, म नै सबै सर्वे सर्वा हुनुपर्छ, अरू मरिजाउन् म मात्रै धनी हुनुपर्छ भन्ने भावना मौलाएको छ। जसको जो ड्राइभर हो उसले नै एक्सिडेन्ट गराउने काममा लागेको छ। परमेश्वर पिता, जो बसको ड्राइभर हो त्यसैले रक्सी पिएर बस चलाइराखेको छ। परमेश्वर पिता, कहाँ लगेर ठ्याङ ठ्याङ लगेर यो देशलाई लगेर खाडलमा जाकिराखेको छ।
परमेश्वर पिता, जनताहरू त्यो बसभित्र बसेका छन् अनि त्यो जनताहरू खाल्डोभित्र बसेर रोइराखेका छन्। कसले तिनीहरूलाई निकाल्ने? निकाल्ने मान्छे नै प्रभु, अनि निकाल्ने मान्छे नै रक्सी खाएर गाडी चलाउँछ अनि त्यो खाडलभित्र हालिदिन्छ अनि ऊ आफू निस्किन्छ र अनि माथि बसको टुप्पोमा गएर प्रभु रक्सी खाँदै नाचेर बस्छ। परमेश्वर पिता, यो देशको अवस्था त्यस्तै छ प्रभु। प्रार्थना गर्दछौँ परमेश्वर प्रभु, त्यस्ता ड्राइभरहरूलाई तपाईँ परमेश्वरले अनुशासन सिकाउनुहोस्। तपाईँ न्यायी परमेश्वर हुनुहुन्छ, न्यायाधीशको पनि तपाईँ न्यायाधीश हुनुहुन्छ। यो देशका न्यायाधीशहरूलाई, न्यायाधीश हुँ भन्नेहरूलाई पनि तपाईँ परमेश्वरको न्यायको आसनमा ल्याउँदछौँ। यो देशका मै हुँ भनेर हिँड्नेहरूलाई पनि तपाईँ परमेश्वरको न्यायको आसनमा ल्याउँदछौँ। यो देशमा म बिना चल्दैन भन्नेहरूलाई पनि तपाईँ परमेश्वरको न्यायको आसनमा ल्याउँदछौँ। प्रभु, यो देशका मै हुँ भन्ने, सिनियर ड्राइभर हुँ भन्नेहरूलाई तपाईँ परमेश्वरको न्यायको आसनमा ल्याउँदछौँ। तपाईँ परमेश्वरले ती सबैलाई अनुशासन सिकाउनुहोस्, अनुशासन सिकाउनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्दछौँ यो देशमा भएका जनताहरू खुसियालीमा बस्न सकुन्। परमेश्वर पिता, यो देशका मानिसहरू बाहिर देशमा जाँदाखेरि परमेश्वर पिता मानिसहरूले प्रभु भिजा दिँदैनन् प्रभु, किनभने त्यो जनताको गल्तीको कारणले होइन प्रभु, त्यो ड्राइभरको गल्तीको कारणले गर्दा जनतालाई प्रभु शास्ति भइराखेको छ, शास्ति भोग्नु परेको छ। यो देशमा न त राम्रो बाटोघाटो नै छ। एउटा बाटोघाटो बनाउन 5 वर्षको ठेक्का लाग्यो भने 20 वर्षमा पनि तयार हुँदैन प्रभु। कतिसम्म अत्याचार सहनु परेको छ यो देशका जनताहरूले परमेश्वर। ती सबै मानिसहरूलाई अनुशासन तपाईँ परमेश्वरले सिकाउनुहोस्, यो बिन्ती अनि प्रार्थना गर्दछु। नैतिकता सिकाउनुहोस्, राइट वे सिकाउनुहोस् परमेश्वर पिता। प्रभु निस्वार्थता सिकाउनुहोस् प्रभु, विश्वासयोग्यता सिकाउनुहोस्, पारदर्शिता सिकाउनुहोस् परमेश्वर पिता। हामी यो बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु, हाम्रो साथमा तपाईँ परमेश्वर हुनुहोस्। हामीहरूको चित्कार तपाईँ परमेश्वरले सुन्नुहोस्। आज धेरै मानिसहरूले चित्कार गरिराखेका छन् परमेश्वर, तपाईँले त्यो चित्कार सुन्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर पिता, धन्यवाद, धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वरले हाम्रो चित्कार सुन्नुभएको छ, हाम्रो प्रार्थनाहरू सुन्नुभएको छ प्रभु, प्रार्थनाहरू उत्तर दिनुभएको छ। कतिपय मानिसहरूलाई यो प्रार्थनाको कारणले, तपाईँ सुन्नुभएको कारणले आशिषहरू प्राप्त भएको छ प्रभु, हामी सुनिराखेका छौँ प्रभु। धन्यवाद दिन्छु परमेश्वर पिता। हालेलुया येशू प्रभु, thank you Lord Jesus. प्रभु हामी प्रार्थना गर्दछौँ, यी सबै प्रार्थना तपाईँ परमेश्वरको चरणमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, अब हामी अर्को चरणमा जानेछौँ, प्रार्थनाको अर्को चरणमा जानेछौँ। अबको समय रहेको छ तपाईँको मनमा परमेश्वरले बोल्नुभएका प्रार्थनाका विषयहरू, परमेश्वरले भन्नुभएका कुराहरू तपाईँ प्रार्थना गर्नुहोस्। प्रेरितको पुस्तकमा आज बिहान हामी हेर्दै थियौँ, परमेश्वरले हननियालाई भन्नुभयो कि तिमी सावललाई प्रार्थना गर्न जाऊ, तिमी सावललाई प्रार्थना गर्न जाऊ, तिमीले गरेको प्रार्थनाले ऊ चङ्गाई हुनेछ। अनि हननिया चाहिँ सावलमा दमस्कसमा आँखा बन्द भएर बसेको थियो अनि त्यहाँ गएर प्रार्थना गरेको थियो अनि आँखाबाट चिप्रा खसेर ऊ निको भएको थियो। त्यस्तै गरी आज परमेश्वरले तपाईँलाई बोल्नुभएको छ, यो प्रार्थना, यसको लागि प्रार्थना गर्दै भनेर परमेश्वरले तपाईँलाई देखाउनु भएको छ। सावलले मेरो लागि प्रार्थना गर्देऊ हननिया भनेर उहाँ प्रार्थना गरिराखेको त्यो दर्शन देखेर, त्यस्तै आज दर्शन नदेख्न नसक्नेहरूको तर्फबाट प्रभु येशूले तपाईँलाई भन्दै हुनुहुन्छ, त्यो फलानुको लागि प्रार्थना गर्दे छोरी, गर्दे छोरा भनेर तपाईँलाई भन्दै हुनुहुन्छ भनेदेखिलाई आज हामी त्यो समय लिनेछौँ। हुन्छ, यो समयको लागि प्रार्थना गर्नको लागि समय दिन चाहन्छु हन्ना गोलेलाई सर्वप्रथम।
हुन्छ हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
सानो त्यो ढोका थुन न, ढोका थुन्दै डिस्टर्ब भएको। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, म तपाईँको सामु आउँदछु यो समयमा, विशेष गरिकन प्रभु, अनि म प्रार्थना गर्दछु तपाईँ परमेश्वरमा साँच्चै नै प्रभु तपाईँ अति नै महान परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदो अनि जीवित परमेश्वर हुनुहुन्छ प्रभु। अनि म विशेष गरिकन यो सामु अनि पश्चातापी हृदयका साथ आफूलाई नम्र पारेर प्रभु तपाईँको शरणमा आउँदछु, किनभने प्रभु अनि हामी त केवल मानिस मात्रै हौँ, हामीले त केही पनि गर्न सक्दैनौँ। हामी तपाईँमा बिन्ती पुकारेर चढाउँदछौँ, किनभने तपाईँ हाम्रो बिन्ती प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ एकमात्र हाम्रो शरण स्थान अनि हाम्रो सहारा हुनुहुन्छ। विशेष गरिकन म प्रार्थना गर्दछु प्रभु अनि यो समयमा जति पनि प्रभु अनि तपाईँका छोराछोरीहरू अनि साँच्चै नै विश्वासीहरू बिच अनि परिवारमा जति पनि प्रभु अनि साँच्चै नै प्रभु अनि साँच्चै नै मानिसहरूको जति पनि मनमुटाव छ अनि प्रभु हृदयमा अनि तितोपनाहरू छ जति पनि अनि प्रभु ती एकले अर्कालाई अनि प्रभु साँच्चै नै प्रेम गर्न नसक्ने, एकले अर्कालाई अनि प्रभु अनि साँच्चै नै प्रभु अनि खुसी देख्न नचाहने, एकले अर्काको भलो नचाहने अनि ती परिवारमा प्रभु अनि भइरहेको हुन्छ, ती विश्वासीहरूमा प्रभु अनि आफन्तहरूमा ती त्यस्ता तितोपनाहरू बोकेर हिँडिरहेका छन् प्रभु। म तिनीहरूको लागि प्रार्थना गर्न चाहन्छु प्रभु, तिनीहरूमा भएका ती तितोपनाका जराहरूलाई, ती तितोपनका कुराहरूलाई, चित्त दुखाइका कुराहरूलाई प्रभु येशू तपाईँको शक्तिले नष्ट गरिदिनुहोस्, तपाईँको शक्तिले हटाइदिनुहोस् प्रभु। उनीहरूमा जसरी तपाईँ परमेश्वरले अनि प्रभु अनि हाम्रो पापलाई क्षमा गरेर अनि तपाईँले प्रेम गर्नुभयो, अनि त्यसरी नै अनि प्रभु अनि एकले अर्कालाई अनि उनीहरूको अनि साँच्चै नै उनीहरूले गरेको अनि साँच्चै नै त्यो चित्त दुखाएको कुराहरूलाई बिर्सेर ढाकेर अनि प्रभु साँच्चै नै प्रेम गर्न सक्ने हृदय तपाईँले दिनुभएको होस् भन्ने प्रार्थना गर्दछु। अनि एकले अर्कालाई प्रेम गर्ने, एकले अर्काको वास्ता गर्ने, एकले अर्कालाई जसरी तपाईँ परमेश्वरले भन्नुभएको छ, वचन सुन्ने मात्र होइन, वचन सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, तर एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई अनि प्रभु आफूलाई भन्दा श्रेष्ठ ठान। अनि यदि कोही तिम्रो भाइ प्रभु अनि साँच्चै नै यदि तिम्रो भाइ कोही दुःखमा छ भने उसलाई तिमीले सहायता गर। साँच्चै नै प्रभु तपाईँको वचन अनुसार अनि व्यवहारिक जीवन जिउन तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि साँच्चै नै एकले अर्कालाई प्रेम गर्ने, एकले अर्काको वास्ता गर्ने, फिक्री गर्ने प्रभु अनि त्यो हृदय तपाईँले दिनु। हृदयमा भएका जति पनि ती तितोपनाहरू छन्, अशुद्ध कुराहरू छन् प्रभु, एकले अर्काको अनि प्रभु अनि एकदमै प्रभु प्रेमहरू सेलाएर गइरहेको छ, एकले अर्काको वास्ता नगर्ने, एकले अर्काको केयर नगर्ने, यस्ता अनि प्रभु अनि साँच्चै नै भइरहेको छ, परिवारमा भइरहेको छ प्रभु, अनि साँच्चै नै विश्वासीहरूमा भइरहेको छ प्रभु। अनि यी कुराहरूलाई प्रभु अनि साँच्चै नै म तपाईँ परमेश्वरको सामु राख्दछु प्रभु। अनि तपाईँ परमेश्वरले अनि सबै कुराहरूबाट प्रभु तपाईँ परमेश्वरले अनि त्यो मानिसहरूलाई तपाईँले छुटकारा दिनुभएको छ भन्ने प्रार्थना गर्दछु प्रभु। अनि अन्धकारको शक्तिले मानिसहरूलाई यति साह्रो प्रभु अनि साँच्चै नै अनि प्रभु अनि साँच्चै नै त्यो डाहा ईर्ष्या क्रोध गर्ने अनि प्रभु मानिसहरू अनि मानिसको सुखमा खुसी हुन सक्दैनन् प्रभु। मानिसहरू कहिले पनि दुःखमा बरु उनीहरू अनि प्रभु सहभागी हुन सक्छन्, तर उनीहरूको खुसीमा उनीहरूको आनन्दमा रमाहट गर्न सक्दैनन् प्रभु। यस्ता अनि विश्वासीहरू छन्, यस्ता प्रभु अनि मानिसहरू छन् प्रभु हाम्रो बिचमा प्रभु। तपाईँ परमेश्वरले ती मानिसहरूको हृदयलाई प्रभु अनि साँच्चै नै अनि एकदमै तपाईँ परमेश्वरले अनि एकदमै नम्र भएर तपाईँको वचनलाई ठिकसँगले लिएर अनि पालन गर्न सक्ने त्यो हृदय तपाईँले दिनुभएको छ भन्ने प्रार्थना गर्दछु। अनि एकले अर्कालाई अनि प्रभु तपाईँको वचन अनुसार प्रभु अनि साँच्चै नै अनि प्रभु अनि रहेर अनि प्रभु जिउनलाई तपाईँले सहायता गर्नुभएको छ भन्ने प्रार्थना गर्दछु प्रभु। अनि यी दिनहरूमा अनि यसरी प्रभु अनि परिवारमा अनि प्रभु अनि साँच्चै नै अनि प्रभु अनि मण्डलीहरूमा विश्वासीहरूमा एकदमै अनि ठुलो समस्या भइरहेको छ प्रभु। अनि साँच्चै नै अनि प्रभु अनि साँच्चै नै तपाईँको प्रेमलाई अनि प्रभु उनीहरूले बुझ्न सकिरहेको छैन प्रभु। अनि साँच्चै नै अनि प्रभु तपाईँ परमेश्वरले उनीहरूलाई अनि त्यो अनि प्रभु अनि सहायता गर्नुभएको छ भन्ने म प्रार्थना गर्दछु। अनि प्रभु यो बिन्ती अनि प्रार्थना म तपाईँको हातमा अर्पण गर्दछु, तपाईँले सुनिदिनुहोस् र ती सबै अनि अन्धकारको शक्ति ल्याउने परीक्षाहरूबाट तपाईँले छुटकारा दिनुभएको होस्। यो बिन्ती अनि प्रार्थना तपाईँको हातमा अर्पण गर्दै माग्दछु आशिष उच्च अनि पवित्र प्रभु ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन। धेरै धेरै धन्यवाद छ हन्ना बहिनीलाई प्रार्थना गरिदिनु भएको लागि। विविध विषयलाई लिएर प्रार्थना गरिदिनु भएको छ। आफ्नो मनमा लागेका कुराहरू प्रार्थना गर्नको लागि, परमेश्वरले देखाउनु भएका कुराहरू प्रार्थना गर्नको लागि परमेश्वरले जुन दर्शन दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिन्छु। अब यो समय म दिन चाहन्छु सुन्तली बहिनीलाई। तपाईँलाई परमेश्वरले के के विषयमा कसको लागि प्रार्थना गर छोरी भनेर भन्नुभएको छ, त्यो त्यो विषयको लागि यहाँले प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछौँ। हामी सबैजना सहभागी हुनेछौँ तपाईँसँग।
सभा प्रार्थना गरेर पनि अब यो प्रार्थना गरेर अनि म यहाँबाट फेरि 1 घन्टाको प्रार्थनामा म चर्चमा जानेछु। म चाहिँ यसमा अन्तिमै गर्नेछु।
हुन्छ, सहभागी हुनुहोला। हालेलुया, धन्यवाद सर्वज्ञानी सर्वमहान परम परमेश्वर पिता पुत्र पवित्र परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। यो घडी यो समय तपाईँका छोराछोरीहरूलाई ल्याउनेछु प्रभु। साँच्चै नै पास्टर बुवा, पास्टर आमा अनि प्रभु सरुन तपाईँको हातमा राख्नेछु प्रभु। उहाँहरूको सेवाकाईमा, उहाँहरूको कामहरूमा, हरेक कुरामा तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको अनुग्रह कृपाले ढाकिदिनुहोस् आफ्नो छोराछोरीलाई प्रभु। तपाईँले सहायता गर्नुहोस्। अनि यो समय गरी प्रार्थना गर्नेछु, निरु दिदीको लागि प्रार्थना गर्नेछु। उहाँको पनि प्रभु सेवाकाईमा लागिरहनु भएको छ। तपाईँको सेवाकाईमा प्रभु तपाईँ परमेश्वरले आशीर्वाद दिन्छ आफ्नो छोराको लागि, छोरीको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँको घर परिवारमा शान्ति सुरक्षा हुन सकेको होस् प्रभु, तपाईँलाई धन्यवाद। अनि यो समय प्रार्थना गर्नेछु अन्नाको लागि प्रभु। उहाँको प्रभु साँच्चै नै विवेकमा दिमागमा पवित्र आत्माले काम गर्नुहोस् प्रभु। उहाँलाई जुन कुराहरूले सताएको छ त्यो रोगहरूबाट छुटकारा विजय पाएर चङ्गाइ पाएर तपाईँको सेवाकाईमा लाग्न सकेको होस्, सहायता गर्नुहोस्। उहाँलाई आर्थिक भौतिक कुरामा उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, तपाईँले सहायता गर्नुहोस्, सुरक्षा राख्नुहोस् प्रभु। तपाईँ परमेश्वरको आशिषले भरिदिनुहोस्, तपाईँलाई धन्यवाद। अनि यो समय गरी प्रार्थना गर्नेछु प्रभु येशू। साँच्चै नै प्रभु साउलको लागि प्रार्थना गर्नेछु। त्यो साउललाई के रोग लागेको छ, कस्तो भएको छ त्यो जान्दैनौँ हामी प्रभु। तपाईँ परमेश्वर जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, निको चङ्गाइ दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यो बाबुको लागि प्रार्थना गर्ने, चङ्गाइको आशिष माग्दैछु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। विशाल भाइको लागि प्रार्थना गर्नेछु प्रभु। उहाँ पनि विदेशमा जानुभएको छ। उहाँको प्रभु साँच्चै नै सेवाकामा चाहिँ दिनदिनै सङ्गतिमा आउन पाएको होस् प्रभु येशू। साँच्चै जुम सङ्गतिमा आउन पाएको होस् प्रभु। तपाईँले सहायता गर्नुहोस्, असल कामहरू मिल्न सकोस्। तपाईँलाई धन्यवाद प्रभु येशू। तपाईँ परमेश्वरले आशीर्वाद दिन। अनु दिदीको लागि प्रार्थना गर्नेछु। उहाँको श्रीमान चाहिँ बिमारी हुनुहुन्छ, तपाईँले निको चङ्गाइ दिनुहोस् प्रभु। उहाँलाई पनि अनि प्रभु किराले टोकेको भन्नुभएको छ प्रभु, त्यो चङ्गाइ हुन सकेको होस्, सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। अनि यो समय प्रार्थना गर्दछु प्रभु, सविताको लागि प्रार्थना गर्नेछु। सवितालाई प्रभु साँच्चै नै मनमा चिन्ता फिक्री बोझहरू आउने, निराश आउने, मर्न मन लाग्ने आत्माहरू हटिजान सकेको होस्, येशूको नाममा इन्कार गर्नेछु। उनको श्रीमान पनि आउन सकेको होस् प्रभुमा। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि प्रभु सिर्जनाको लागि प्रार्थना गर्नेछु। सिर्जनालाई तपाईँको हातमा राख्नेछु प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। परमेश्वरमा अघि बढ्नलाई सहायता गर्नुहोस्, आत्मिकीमा जागृति हुन सकोस्। अनि प्रभु यो समय गरी प्रार्थना गर्नेछु पबिनाको लागि। पबिनालाई प्रभु तपाईँको हातमा राख्नेछु। पबिनालाई पनि तपाईँको परमेश्वरमा चाहिँ जागृति हुन सकोस् प्रभु। उहाँलाई पनि प्रभु अगुवाईको कामहरू चाहिँ प्रभु आइराखेको हुन्छ प्रभु। तपाईँले सहायता गर्नु, कुनै दुष्ट शैतानले परीक्षामा नपारेको होस्। उहाँहरूको आर्थिक भौतिक कुराहरूमा हरेक कुरामा सहायता गर्नुहोस्। अनि प्रभु यो समय गरी प्रार्थना गर्ने सुनमायाको परिवार तपाईँको हातमा राख्नेछु प्रभु। सुनमायाको श्रीमान पनि बाहिर देशमा हुनुहुन्छ, उहाँहरूको परिवार एकता भएर एउटै मनका हुन सकेको होस्, सहायता गर्नुहोस् प्रभु। साँच्चै नै प्रभु बाह्र घरीमा एउटा बहिनीको प्रभु हात भाँचेको छ प्रभु, त्यो टुटेको फुटेको हातहरू जोड्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरले सिर्जना गरेका यी छोराको छोरीको हात प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। मलमपट्टि लाएर निको चङ्गाइ हुन सकेको होस्। अनि प्रभु रिनाको सर्पले टोकेको छ, सर्पहरूले टोकेको त्यो विषहरू चाहिँ सबै तपाईँले घायल हातले छोइकन त्यो विषहरू चाहिँ निक्लिन सकेको होस् प्रभु। दबाई पानीले डाक्टर तपाईँ वैद्य भइकन निको चङ्गाइ दिनुहोस्, सहायता गर्नुहोस् प्रभु येशू। तपाईँ परमेश्वरको अनुग्रह कृपाले ढाकिदिनुहोस् प्रभु येशू। तपाईँलाई धेरै धन्यवाद। अनि मण्डली परिवार तपाईँको हातमा राख्नेछु प्रभु। जति पनि ब्याकसाइड लाएका दिदी बहिनी दाजुभाइहरू छन् प्रभु, तपाईँतिर फर्किन सकोस् प्रभु। साँच्चै नै संसारका कुरा त्यागेर तपाईँतिर फर्केर प्रभु तपाईँमा नजिकता हुन सकेको सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। हाम्रो मण्डली बनाउने भवन बनाउनको निम्ति साँच्चै नै तयार हुँदै हुनुहुन्छ प्रभु। साँच्चै नै सहयोगी हातहरू मिल्न सकेको होस्। अनि प्रभु साँच्चै नै विश्वासी दिदीबहिनीहरू दाजुभाइहरू पनि एकता भएर त्यो मण्डली बनाउनलाई सहायता भएको होस् प्रभु येशू। तपाईँ परमेश्वरको योजना इच्छाद्वारा सबै कुरा हुन सकेको होस् प्रभु। तपाईँलाई धन्यवाद चढाउनेछु प्रभु। छर छिमेकी मेरो घर परिवार मण्डली परिवार सबै तपाईँको हातमा राख्नेछु प्रभु। तपाईँ परमेश्वरले प्रत्येकलाई सहायता गर्नुहोस् भन्दै सबै प्रार्थना विषय तपाईँको चरणमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाम, आमेन।
आमेन, आमेन। धेरै धेरै धन्यवाद सुन्तली बहिनीलाई।
अब एक घन्टाको।
सबै धेरै धेरै कुरा समेटेर प्रार्थना गर्नुभएको छ। हुन्छ, तपाईँ चर्चमा जानुहोला, प्रार्थना गर्नुहोला, हाम्रो लागि पनि प्रार्थना गर्नुहोला, हाम्रो सबैलाई जय मसीह सुनाइदिनु होला। ल हुन्छ, अब चाहिँ अबको प्रार्थनाको समय म निरु बहिनीलाई दिन चाहन्छु। परमेश्वरले यहाँलाई कस कसलाई प्रार्थना गर भनेर बोल्दै हुनुहुन्छ, त्यो त्यो व्यक्तिको लागि प्रार्थना गर्दै अन्तिम प्रार्थनामा पनि समेटिदिनु हुन अनुरोध गर्दछु।
महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशूको नाउँमा। यो सुन्दर दिउँसो फेरि पनि हामी प्रार्थनाको वेदीमा खडा भइकन तपाईँलाई अर्जबिन्ती गर्नलाई फेरि पनि तपाईँ परमेश्वरका दास दासी हामी जतिजना यहाँ भेला भएका छौँ, हामी धन्यवादी छौँ। तपाईँ परमेश्वरले हामीलाई अराउनु भएका कामहरू हामी गर्दैछौँ, किनकि प्रभु जसरी तपाईँ परमेश्वरले हामीलाई बचाउनु भएको छ अनि हाम्रो आत्मालाई शान्ति दिनुभएको छ, अनि साँच्चै नै हामीलाई तपाईँ परमेश्वरले प्रार्थना गर्नुपर्छ भन्ने हृदय दिनुभएको छ, आफ्नो दासलाई त्यसरी हृदय दिनुभयो। त्यसकारण हामी यस ठाउँमा खडा हुन सक्यौँ। हामी तपाईँलाई सर्वप्रथम धन्यवादको भेटी चढाउँदछौँ, किनकि तपाईँ हाम्रो हृदय बुझ्नुहुने परमेश्वर, साँच्चै नै हाम्रो हृदयलाई तलास गर्नुहुने परमेश्वर, हाम्रो हृदयभित्र भएका गहिरा गुप्त कुरा जान्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। हाम्रो सारा हृदयले, सारा आत्माले, सारा प्राण र समशक्तिले तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनकि तपाईँ धन्यवाद चढाउनु योग्यका परमेश्वर हुनुहुन्छ। अल्फा अनि ओमेगा, आदि अन्त्यका परमेश्वर, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर, तपाईँ नै हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ, भोलि आउनुहुने परमेश्वर भएको कारणले हामी तपाईँलाई धन्यवाद नभनी सक्दैनौँ। परमेश्वर पिता, यो समय साँच्चै नै तपाईँ परमेश्वरसँग म बिन्ती गर्छु, प्रार्थना गर्छु। अनि विभिन्न क्यान्सरका समस्या, भाइरस, कीटाणुहरू सबै मरेर गएका हुन्। मानिसहरूलाई अहिले धेरैभन्दा धेरै चाँडै क्यान्सर लागेर मानिसहरू कति धेरै पीडित भएका छन्। अनि साँच्चै तपाईँले यो क्यान्सरको समस्याहरूबाट हरेकलाई छुटकारा मिलेको होस्। हाम्रो यो टोलवासीहरूको जीवनबाट ती क्यान्सरका भाइरस कीटाणुहरू तपाईँले हटाइकन तपाईँले पूर्णसँगै गरी महिमा लिनु शान्ति आमाको जीवनमा जसरी उहाँ इन्डियामा अहिले उपचारको क्रममा हुनुहुन्छ, प्रभु तपाईँले उहाँलाई छोएर चङ्गाइ गर्नुहोस्, निको पार्नुहोस्। त्यो आमाको जीवनबाट तपाईँ आफै महिमा लिनुहोस्। हो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। सञ्जय भाइले जसरी प्लेनको यात्रामा फर्किँदै हुनुहुन्छ अनि काठमाडौँसम्म आइ नपुगुन्जेल तपाईँको सुरक्षा माग्छौँ। अनि उहाँको अन्टी जसरी हिजो प्रभु तपाईँलाई नचिनेको तापनि तपाईँ परमेश्वरमा साँच्चै हामी प्रार्थना गर्छौँ, तपाईँले बनाउनु भएको मानिस हो, त्यो परिवारलाई अहिले कति पीडा परिरहेको छ, तपाईँको शान्ति हामी माग्दछौँ। सबै परिवारलाई, उनीहरूको छोरा छोरीलाई कति धेरै दुःख भइरहेको छ, कष्ट भइरहेको छ। प्रभु तपाईँले त्यो छोराछोरीलाई सान्त्वना दिनुहोस् अनि श्रीमानलाई सान्त्वना दिनुहोस् भनिकन म अर्जबिन्ती अनि प्रार्थना गर्छु। उहाँको स्कुलको स्टुडेन्टहरूलाई पनि कति धेरै गाह्रो भएको छ, अनि साँच्चै नै उहाँको स्टुडेन्टहरूलाई पनि शान्ति आनन्द दिनुहोस्। उहाँको आफन्तजनहरू सबै शोकित भएका छन्, रोइरहेका छन्, यो समयहरूमा शान्ति दिनुहोस्। हे सर्वशक्तिमान प्रभु, उहाँको दिदीलाई शान्ति दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। जति पनि किडनी फेल हुने समस्या अनि क्यान्सरको समस्याहरूबाट मानिसहरूलाई येशूको नाउँमा म छुटकारा बोल्दछु। तपाईँले छुटकारा दिनुहोस्। हस्पिटलको बेडमा भएका सबै रोगी बिरामीहरूलाई छुनुहोस्, चङ्गाइ गर्नुहोस्, निको पार्नुहोस्। जेलका कैदीहरूलाई तपाईँ परमेश्वरको राज्य के हो सो जान्न दिनुहोस्। जति क्रिस्चियन परिवारहरू जेलमा परेका छन् भने तपाईँको सन्देश सुनाउने एउटा मौका अझै धेरै बाटो खोलिदिनुहोस्। प्रभु तपाईँसँग हामी बिन्ती अनि प्रार्थना गर्छौँ। जति मानिसहरूले सुसमाचार सुनाउन रोक्दछन् त्यति नै सुसमाचार फैलिन बढ्न, येशू बिना एक दिनमा जति मानिसहरू मर्दछन् तिनीहरूलाई हामीले तपाईँको सन्देशहरू सुनाउन तपाईँ परमेश्वरले हरेक आत्माहरू बचाउनुहोस्, किनकि तपाईँ परमेश्वरले राज्यको सुसमाचार सारा जातिको निम्ति प्रचार गरिन्छ, त्यसपछि मात्र अन्त्य आउँछ भन्नुभएको छ। हामीले प्रचार नगरुन्जेलसम्म यहाँ अन्त्य आउन सक्दैन। त्यसकारण हरेक ठाउँमा विश्वासीहरूले सुसमाचार प्रचार गर्न तपाईँले सहायता मद्दत गर्नुभएको होस् भनिकन प्रार्थना गर्छौँ। तपाईँले आफ्नो वचन मत्ती 9:37-38 भन्नुभएको छ, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ, खेताला कमी छ, यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर फसलमा खेताला पठाइदिउन्। आज विभिन्न पृथ्वीभरि साँच्चै नै खेताला पठाइदिनुहोस्, तपाईँको सुसमाचार फैलिन सकोस् भनिकन प्रार्थना अर्ज बिन्ती गर्छु। प्रभु तपाईँलाई धन्यवाद। मन्दिरका पुजारी जादुगरहरूले प्रभुलाई चिन्न सकुन्, विश्वास गर्न सकुन्, तपाईँको राज्य उनीहरूको जीवनमा पनि आउन सकोस् भनिकन म अर्ज बिन्ती अनि प्रार्थना तपाईँलाई गर्दछु। धन्यवाद प्रभु येशू, हामी तपाईँलाई बिन्ती गर्छौँ। जतिजना जुम सङ्गतिको लागि म प्रार्थना गर्छु अनि ग्रेस टिभी परिवार सबैजनालाई शान्ति, सुरक्षा, आत्माको अभिषेक भरपुर दिनुहोस्। यो सेवामा रहनलाई बाधा दिने आत्मा, दुष्टको युक्ति, कहिले इन्टरनेट जाने, कहिले विभिन्न कामहरू आइपर्ने, समस्याहरू आउने, विभिन्न शैतानको योजनाहरू तोडेर तपाईँले सबै कुराहरू तपाईँ परमेश्वरको योजनाद्वारा हरेकको जीवनमा चाँजो पाँजो मिलाउने कदमको निर्धारण गर्ने काम गर्नुहोस् र यो सेवामा असल प्रकारले रहनलाई र हरेकलाई मन मौका दिनुहोस्। कतिजनालाई साँच्चै कति आउन मन भएर आउन नसक्ने, कतिलाई आउन मनै नलाग्ने आत्माहरू, दुष्टका योजनाहरू हटाइदिनुहोस् भनिकन हामी अर्ज बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर पिता, तपाईँलाई बिन्ती गर्छौँ। जुममा जतिवटा सङ्गतिहरू चल्दैछ, हरेक सङ्गतिका अगुवा, लिडर, पास्टर, एल्डर, डिकनलाई पवित्र आत्माको शक्तिद्वारा चलाउनुहोस्। हरेकलाई ज्ञान, बुद्धि, पवित्र आत्मा, स्वर्गीय प्रेम प्रत्येकलाई दिनुहोस्। हरेकले अनि साँच्चै नै तपाईँको इच्छा पुरा गर्न, तपाईँको योजना जान्न दिनुहोस्, किनकि तपाईँले हामी घट्नु, तपाईँ बढ्नु आवश्यक छ। तपाईँको वचनमा त्यही कुरा तपाईँले भन्नुभएको छ। त्यसकारण हामीलाई एउटा महिमादेखि अर्को महिमामा पुग्नलाई प्रत्येक परिवारलाई सहायता मद्दत गर्नुहोस्। हे प्रभु, कोरिन्थीको वचनमा भनेको जस्तै तपाईँ हामीलाई तपाईँले एउटा महिमाबाट अर्को महिमामा अझै सर्न दिनुहोस्। अझै हामीले तपाईँलाई गहिरो प्रकारले चिन्न, विश्वास गर्न, अझै तपाईँको प्रेमभित्र डुब्न सकौँ, तपाईँको योजना अनुसार रहन, हामीलाई पाप गल्ती भुल गर्नुबाट बचाउनु, जोगाउनु, सबै कुरामा तपाईँको सहायता मद्दत माग्दछौँ। धन्यवाद चढाउँछौँ प्रभु। अनि ग्रेस टिभी परिवारमा जति सहायता गर्नुहुने तपाईँका जनहरूलाई पनि प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। यो जुमको लागि जस जसले सहयोग गर्नुभएको छ उहाँहरूको भण्डारमा, उहाँहरूको पारिवारिक जीवनमा, सेवकाई जीवनमा आशिष प्रशस्त मात्रामा दिनुभएको छ। यसरी जुममा हामीले रहेर पनि तपाईँका धर्मशास्त्रका कुराहरू सिक्न अनि तपाईँ परमेश्वरका गहिरा कुरा जान्न हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद, करोडौँ लाखौँ धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरको दास पास्टर बाको जीवनबाट पनि महिमा लिनुहोस्, अझै उहाँको जीवनबाट बग्नुहोस् प्रभु पवित्र आत्मा। हामी तपाईँलाई बिन्ती गर्छौँ, धन्यवाद चढाउँछौँ। उहाँको सेवकाई जीवनमा, उहाँले पढाउने बाइबल स्कुलमा अझै आशिष प्रशस्त मात्रामा दिनुभएको होस्। तपाईँ परमेश्वर बोल्नुहोस्, हरेक कुराहरूमा घटी कमी खाँचो अभावहरू छन् भने प्रशस्तता तपाईँले मन खोलेर जुन व्यक्तिलाई तपाईँले सहयोग गर्न मन दिनुहुन्छ त्यो व्यक्तिले सहयोग गर्नलाई आत्माको अभिषेक भरपुरी दिनुहोस् भनिकन म बिन्ती गर्छु। धन्यवाद चढाउँछु सर्वशक्तिमान परमप्रभु परमेश्वर अल्फा अनि ओमेगा प्रभु, तपाईँले हामीलाई जब पनि हामी प्रार्थना गर्छौँ तपाईँले हाम्रो प्रार्थना सुन्न तपाईँ विश्वास धर्मी हुनुहुन्छ, किनकि तपाईँले आफ्नो वचनमा त्यही कुरा भन्नुभएको छ। अनि साँच्चै नै तपाईँको वचन दोस्रो इतिहास 7:15 दाबी गर्दै म बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद, तपाईँको महिमा होस्। जति पनि स्टुडेन्टहरू जति कलेज स्कुलमा अनि पढ्दै हुनुहुन्छ हरेकको जीवनमा परिवारमा तपाईँले आशिष दिनुभएको होस् भनिकन म अर्ज बिन्ती गर्छु, प्रार्थना गर्छु। हरेकको परिवारमा तपाईँले आशिष दिनुहोस्। अनि डिप्रेसनको समस्यामा परेका तपाईँका छोराछोरीलाई डिप्रेसनको शक्तिहरूबाट छुटकारा मिलेको होस् प्रत्येकलाई। हो प्रभु, जति पनि विश्वासी परिवारहरू पनि आजभोलि धेरै अनि दुष्टको बन्धनमा परेका, डिप्रेसनमा परेका छन्, उनीहरूको जीवनमा आउने चिन्ता फिक्रीहरू, शैतानले ल्याउने बन्धनहरू तोडेर तपाईँ परमेश्वरको राज्य हरेक माथि आउन सकोस् र प्रभु डिप्रेसनको शिकार हुनुबाट जोगाउनुहोस्। तपाईँको धर्मशास्त्रमा आधार बनाएर यो धर्मशास्त्रमा जिउन सकुन्, किनकि तपाईँले आफ्नो वचनमा भन्नुभएको छ जसको मन परमप्रभुमा अडिएको छ त्यो पुरा शान्तिमा रहन्छ। तपाईँको वचनमा आफ्नो मनलाई अड्याउनलाई अनि त्यसमा शान्तिमा रहनलाई पनि आत्माको अभिषेक दिनुहोस्। अशान्तिका कुराहरूले अनि चिन्ता फिक्रीका कुराले मानिसहरूको जीवनमा अनि डिप्रेसन आइरहेको छ, त्यो शैतानको काम हो प्रभु, त्यसलाई तोडफोड गर्दछौँ, येशू ख्रीष्टको रगतमा इन्कार गर्दछौँ। तपाईँले सबैलाई डिप्रेसनको शिकार हुनुबाट बचाउनुहोस्। कति डिप्रेसनले गर्दा आत्महत्या गरिरहेका छन्, यो दुष्टको युक्तिलाई येशूको नाउँमा हामी तोडफोड गर्छौँ, इन्कार गर्दछौँ। तपाईँले हटाइकन हरेकलाई अनि यो आत्महत्या गर्ने समस्याहरूबाट पनि छुटकारा मिलेको होस् भनिकन हामी अर्ज बिन्ती गर्छौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई यो समय जति पनि प्रार्थना अर्ज बिन्ती गर्न दिनुभयो, आजको दिनमा जति पनि हामीले अर्ज बिन्ती गऱ्यौँ, प्रार्थना गऱ्यौँ, तपाईँले सुन्नुभयो। अनि पास्टर बाले जसरी जहिले पनि 11 बजेदेखि 12 बजे प्रार्थना गर्नलाई समय फेरि निकाल्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँको जीवनमा स्वास्थ्य माग्दछौँ हामी, स्वास्थ्य दिनुहोस् पवित्र आत्मा। तपाईँको हामी स्वास्थ्य भएन भने हामी तपाईँको सेवा गर्न सक्दैनौँ प्रभु। हामीलाई स्वास्थ्य चाहिन्छ, तपाईँको दासलाई स्वास्थ्य दिनुहोस्। हामी जति पनि जुन सङ्गतिमा भेला हुन्छौँ हरेकलाई स्वास्थ्य माग्छौँ, स्वास्थ्य दिनुहोस् पवित्र आत्मा परमेश्वर पिता। तपाईँले मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहन्छ भन्नुभएको छ। त्यसकारण हामी जीवित रहनलाई तपाईँको वचन चाहिन्छ, त्यो वचनले हामीलाई स्वास्थ्य दिन सकोस्। किनकि तपाईँको वचनमा तपाईँले आफै भन्नुभएको छ परमेश्वरको वचन जीवित र क्रियाशील, दुई धारे तरबारभन्दा धारिलो, प्राण आत्मा शरीरलाई जोड्नी जोड्नी हड्डीका मासीलाई भाग भाग पारुन्जेल छेर्ने, हृदयका विचार भावनालाई जाँच्न सक्ने खालको छ। त्यो वचनले हामीलाई जाँच्नुहोस् र हामीलाई त्यो वचनले स्वास्थ्य दिनुहोस्। किनकि भजन सङ्ग्रह अनि 103 तपाईँले भन्नुभएको छ, म तिमीहरूको पाप क्षमा गर्नेछु, म तिमीहरूलाई साँच्चै तिमीहरूको रोग निको पार्नेछु, म तिमीहरूको पाप क्षमा गर्नेछु। त्यसकारण हाम्रो रोग निको पार्ने, हाम्रो पाप क्षमा गर्ने तपाईँ नै हुनुहुन्छ। हाम्रो सबै अर्ज बिन्ती तपाईँको चरणमा समर्पण गर्दै आजको यो समय हामीले जति पनि प्रार्थना गऱ्यौँ, अर्ज बिन्ती गऱ्यौँ, सुरुदेखि अन्तिमसम्मको चरण तपाईँ परमेश्वरले सहायता गर्नुभयो, धन्यवाद भन्दै अनि तपाईँ परमेश्वरलाई महिमा दिँदै यो सबै बिन्ती प्रार्थना तपाईँलाई चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। धेरै धेरै धन्यवाद निरु श्रेष्ठ बहिनीलाई धेरै धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ अनि आज छुट्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।
सबैजना फेसबुकमा, युट्युबमा, जुममा हुने सबैजनालाई जय मसीह भन्न चाहन्छु। जय मसीह, गड ब्लेस you. भरे बेलुका 7:30 बजे फेरि हामी भेट्नेछौँ। हुन्छ, धेरै धेरै धन्यवाद।
पास्टर बा,
हजुर,
त्यो सोनीलाई कस्तो बाधा आएर अनि तालिममा जानु पाएन नि,
ए के भयो?
त्यहाँनिर बोर्डरमा भित्र छिर्न नदिएर क्रिस्चियन नै हुनुहुन्थ्यो अरे एकजना दिदी बहिनी, अनि उहाँले नि झन् के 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 भनेर अनि उसको बाउलाई फोन गर्न लगाएर अनि बाउले कस्तो नराम्रो नराम्रो मुख चढाएर जानु दिनु पर्दैन भनेछ। अनि पुलिसले समातेछ, अनि पुलिसले समातेर अनि उसको दाई रहेछ, अनि दाईलाई बोलाउनु भयो, अनि दाई आएर अनि इटरीमा अहिले फर्काए। बिहान मैले कुरा गरेको थिएँ, अब के गर्छौ भनेर भनेको काठमाडौँतिर आउँछु भन्दै थियो। अनि नत्र अर्को ठाउँमा नि काम छ अरे, अनि केही समय अर्को ठाउँमा काम गर, किनभने फेरि काठमाडौँमा आएको थाहा पायो भने फेरि तिम्रो ड्याडीले फेरि उ गर्नुभयो भने फेरि अरूलाई हामीहरूलाई पनि नराम्रै हुन्छ भनेर मैले भनेको थिएँ। उसको नेट गयो त्यति बेला चाहिँ, अनि कुरा त्यति भन्दा हुन सकेन। अनि प्रार्थना गरिदिनु होला उहाँलाई, उसलाई पनि एकदम बाधा आइरहेछ, त्यो तालिममा ऊ जान पाएन, त्यहीँबाट त्यो पानी ट्याङ्कीबाटै फिर्ता गर्दैछन् कि उसलाई।
मलाई शङ्का त लागेको थियो, केटी मान्छे त्यहाँबाट त्यो माइती नेपाल के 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 पुलिसहरू बसेको हुन्छ, जान दिँदैन कि, शङ्का त गरेको थियो।
मैले त ऊ जान छिर्न सक्थ्यो होला, मलाई फेरि त्यहाँनिर सिट प्याक भयो भनेर भनेपछि मैले त्यस्तो के भन्नु र, अनि
त्यही त, तपाईँ गएको भए त हुन्थ्यो होला। हामी प्रार्थना गरौँ न ल।
अब उसलाई परमेश्वरले सहायता गर्नुभएको छ। अब घर फर्क्यो भने त मार्छु, झुन्याएर मार्छु भनेछ उसलाई।
बिचरा।
अनि उसलाई अब
ल प्रार्थना गरौँ। प्रभु, तपाईँ परमेश्वरको चरणमा त्यो छोरीलाई ल्याउँदछु। परमेश्वर पिता, सोनीलाई प्रभु हामी चिन्तित भइरहेका थियौँ त्यो छोरीलाई के अवस्था भयो भनेर। परमेश्वर पिता, वो जान पाएन तालिममा। प्रभु परमेश्वर, तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। परमेश्वर, वो जहाँ छ अनि त्यस्ता जुन प्रकारका आएका बाधा र अवरोधहरू छन् ती सबै हटेर जान सकेको होस्। ती सबै परीक्षाहरू छन्, सतावटहरू छन्, ती सबै हटेर जान सकेको होस्। हामी येशूको नाममा ती सबै बन्धनहरूलाई क्यान्सल गर्दछौँ। ती बन्धनहरूबाट त्यो छोरीलाई मुक्त गर्दछौँ। येशू प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन, आमेन।
पिटेर।